डिफ्लेक्ट भएर आफ्नै पोस्टमा पसिसकेको छ गोल। यसको साथै सर्ट गोल। च्याम्पियन यहाँ सेलिब्रेसन हुँदैछ सूर्यनगरको। यहाँ यस्तो इन्टेन्स म्याच चलिरहेको छ, तर यहाँ मेरो साथीलाई हेर्नुहोस्, उसको फोकस खालि सुन्तलामा छ।
म्याच त हुँदै जान्छ।
सुन्तला खानु पऱ्यो नि है, एक सिजनको मात्रै हो होइन?
त्यही त हो।
ए गोल! आजको यहाँ अडियन्सहरू हेर्न सक्नुहुन्छ, फुल भइसकेको छ स्टेडियम। यहाँ परतिर पनि देख्न सक्नुहुन्छ। यहाँ गोल हुने चान्स यहाँनिर गोल! ए राम्रो सेभ यहाँनिर, राम्रो राम्रो गोल। हेर्नुहोस् यहाँनिर मान्छेहरू खुसी। यहाँनिर चान्स हुन्छ एसएसबीलाई, जर्सी नम्बर 7 बल चाहिँ यो गोल हुने चान्स तर मिस।
मार्यो को कोलाई।
गुड आफ्टरनुन अनि नमस्ते छ सबैजनालाई फेरि पनि। आजको यो सिलगढी प्रिमियर लिगको च्याम्पियनसिप म्याच डेमा आजको म्याच फाइनल म्याच भन्दा पनि मिल्छ यसलाई। SSB versus Suryanagar friends युनियनको बिचमा अबको केही क्षण बाद सुरु हुन गइरहेको छ। आज चाहिँ एसएसबीले यो म्याच ड्र गर्यो भने पनि उनीहरू च्याम्पियन हुन्छ र सूर्यनगर चाहिँ म्याच जित्नै पर्ने हुन्छ आज। र यति गर्नु होला। यसको साथै हाम्रो यहाँ जेवा फनाइ बिजी हुनुहुन्छ। सुन्तला उसले यो स्पेसल सुन्तला मगाउनु भएको रहेछ। त यो सुन्तला उहाँले मजाले छिल्दै छिल्दै हुनुहुन्छ, एकदम ध्यान लगाएर हेर्दै गर्नु होला। है, कसले जित्छ होला साथी आज?
खै थाहा भएन कि, तर सूर्यनगर नै जिताउँछु।
गेस। किन एसएसबीले नजितोस्?
एसएसबीले पनि जिताउँछ नि तर।
ठिकै छ, जुन चाहिँ दुइटामा जुन चाहिँ टिमले जिते पनि राम्रै हो, किनकि दुइटै टिमले धेरै बाद यो टुर्नामेन्ट यो लिगलाई जितेको हुन्छ आज जित्यो भए।
त्यही हो।
सो देखाउनु होला। आज चाहिँ यहाँ डिसाइडिङ म्याच भनेर हेर्नुहोस्, अडियन्सहरू पनि पुरै खचाखच भरिसकेको छ, म्याच पनि सुरु नभई।
खचा खचा रे।
साथमा यहाँ जब फनाइ हेर्न सक्नुहुन्छ।
ओ रामदा।
यहाँ हेर्नुहोस्, यी आर्म पुलिस फोर्स, यी यहाँनिर दुईजना तिनजना पुलिसको प्लेयरहरू हाँस्दै आउँदैछ। यी हेर्नुहोस्,
स्ट्यान्ड।
यसको साथै दुईवटा टिम यहाँनिर एसएसबी सूर्यनगर कहिले नबस्ने तालीहरू पनि आज बज्दैछ यहाँनिर।
विकास सरको टाउको क्या टाउकिँदैछ है।
सर आपको क्या बोल रहा देखिए ये सर, आप वीडियो देखते हैं मेरा, देखिए क्या बोल रहा है आपको। बोल बोल, ये मेरा दोस्त जेवा फाना, इसको पहचानते हैं आप, ये क्या बोल रहा है आपको?
होइन, भन्दैछ।
दुईवटा टिम यहाँनिर एसएसबी मरुन जर्सीमा, यहाँ येलो जर्सीमा सूर्यनगर। आजको यो भाइटल म्याच, फाइनल म्याच एकदमै एसएसबीले ड्र गर्यो भने यो म्याच, यो लिग जित्छ अनि सूर्यनगर चाहिँ जित्नै पर्ने हुन्छ।
डिसाइडिङ।
सो हेर्दै गर्नु होला एकदमै आजको रोमाञ्चक म्याच एसएसबी भर्सेस सूर्यनगर। कहाँ गरे भाइ?
जोबा दादाई मेरो दाजु त नभेटेको, खालि स्टोरीतिर मात्रै देख्छु नि त।
जोबालाई भेट्न आएको? जोबाको यतिको फ्यानहरू छ जोबाको, हेर्नुहोस् यहाँ भाइहरू भेट्न आउँदैछ।
ठिकै हुन्छ।
अनि
कान
हाम्रो सोनाम भाइ पनि आइसकेको छ आजको डिसाइडिङ म्याच हेर्न। यहाँनिर डिसाइडिङ म्याच कसले जित्ने हो?
कति छ जोबा दा?
लु भनिदिइहाल त कसले जित्छ?
सूर्यनगर जित्छ जस्तो लाग्छ।
मलाई पनि त्यही लाग्छ, हात मिलाउन दाजुभाइ सूर्यनगर।
सूर्यनगर। तिमी? ल दुईजना सूर्यनगर छ। रामदा कसले जित्छ होला? रामदा
आज अब भन्नु सक्दैन हो।
एकपल्ट तर पनि
होइन, मैले भने त सूर्यनगरले प्लेयरहरू ल्याएको छ नयाँ, अब तिनीहरू कतिको क्वालिटीको छ त्यो अनुसार।
लु ओ कसले जित्छ भनिदेऊ।
एसएसबीले जित्यो त।
लु एसएसबी। ल दादा, दादा कसले जित्छ होला?
ए बस्नु।
कसले जित्छ होला? लु एसएसबी।
एसएसबी लाग्दैछ भाइ।
एसएसबी स्कोर पनि लु यसो भनिदिनु पऱ्यो, कति गेस?
2-1, 2-1।
2-1। ओके ल यहाँ 2-1 भन्दै हुनुहुन्छ हो। र हेरौँ अब यहाँ म्याच कसले चाहिँ जित्ने हो आजको फाइनल म्याच। एसएसबी यहाँनिर जोसमा देखिरहेको छ हामीले आज। यहाँ हाम्रो लेजेन्ड पनि हुनुहुन्छ रोनोदा। कहाँ छ रोनोदा? यहाँ आयो रोनोदा, हेर्नुहोस्। सूर्यनगर फ्रेन्ड्स युनियन केटाहरू यहाँनिर आज जित्नै पर्ने हुन्छ उनीहरूलाई च्याम्पियन हुनुको लागि चाहिँ।
सुतेर लडेर के गरिसक्यो त्यहाँ?
यहाँ हेर्नुहोस्, यतिको प्रे चाहिँ गर्नु पऱ्यो नि, यतिको प्रे गर्नु पऱ्यो नि यहाँ आफ्नो टिमलाई जिताउनुको लागि। लडीबडी गरिसक्यो यहाँ भुइँमा सोरसार पारेर। साथै यहाँ म्याच स्टार्ट भइसकेको छ। एसएसबी रुनोदा यहाँनिर पास। आज चाहिँ एकदमै जित्नै पर्ने म्याच दुइटै टिमको लागि। एसएसबीले ड्र गर्यो भने पनि च्याम्पियन हुन्छ उनीहरू। र दुइटा यहाँनिर ट्याकल, यहाँ अलिकति गर्मागर्मी। आजको भाइटल म्याच कसले जित्ने हो, एकदमै कडा म्याच
खतरा फिजिकल खेल्दैछ नि त।
आज त कडै हुन्छ नि। यहाँ बल राख्ने कोसिस रुनोदाको यो लामो पास, यहाँनिर राम्रो बल नम्बर 11 चान्स हुनसक्छ यहाँनिर, तर यो डिफेन्डिङ राम्रो सिलास भाइ।
कस्तो मिठो बल हौ, क्या बुद्धि लगायो यार,
यहाँ चान्स हुनसक्छ एसएसबीलाई। फर्स्ट सट थियो यो, सेभ भइसकेको छ यहाँनिर। यहाँनिर चान्स हुनसक्छ, यो गोल हुने चान्स यहाँनिर, गोल जोगा यहाँनिर फर्स्ट गोल। यहाँ हेर्नुहोस्, यतिको खुसी छ सूर्यनगर यहाँनिर। यसको साथै फर्स्ट गोल सूर्यनगर 1-0ले यहाँ 1-0 लभ भइसकेको छ। राम्रो फिनिसिङ जोगाएको यहाँनिर, एकदमै राम्रो गोल यहाँनिर।
मिठो बल बनाइदिएको त।
कसलाई गोल? बल पनि दामी निकाल्थ्यो नि त है,
दामी, वर्ल्ड क्लास, वर्ल्ड क्लास। फिनिसिङ पनि राम्रो गर्ने
एकदमै राम्रो गोल यहाँनिर।
गोल कमब्याक गर्नुपर्छ फेरि। आमामा खेला त
र यहाँनिर एक गोलको लिड भइसकेको छ। खेला सुरु भएको 10 मिनटभित्र है, 10 मिनट पनि भएको छैन
होइन।
भयो, 10 मिनटभित्र यहाँ एक गोल लगाइसकेको छ। सूर्यनगरलाई चाहिँ जित्नै पर्ने हुन्छ आज यो म्याच। फेरि पनि यहाँ एट्याक गर्ने कोसिसमा सूर्यनगर, राम्रो यहाँ चान्स हुनसक्छ, स्टिल छ यहाँनिर तर बाहिर।
5 मिनटभित्रमा गोल हाल्नु लक मात्रै गर्नुपर्ने बल।
फेरि पनि यहाँ चान्स हुनसक्छ, राम्रो बल तर यहाँ राम्रो डिफेन्डिङ। फेरि पनि कर्नर किक यहाँनिर, फेरि पनि एट्याक थियो तर यहाँ पहिलो गोलको तलासमा यहाँ राम्रो बल, राम्रो बल छ, यहाँ चान्स हुनसक्छ।
गोल,
र यो ह्यान्डबल यहाँनिर अफसाइड, के हो अफसाइड ह्यान्डबल हो।
ह्यान्डबल।
फेरि पनि यहाँ चान्स हुनसक्छ तर अलिकति बेसी यहाँनिर पास, यहाँ चान्स हुनसक्छ फेरि सूर्यनगरलाई, राम्रो गोल। हेर्नुहोस् यहाँनिर मान्छेहरू खुसी, 2 गोल लगाइसकेको छ यहाँनिर सूर्यनगरले। 2-0 को लिड यहाँनिर एसएसबीमाथि। र यो एकदमै जित्नै पर्ने म्याचमा 2 गोलले अघि बढिसकेको छ। 20 मिनटभित्र सूर्यनगरले 2 गोल लगाइसकेको छ यहाँनिर, हेर्नुहोस्। 2-0 भइसकेको छ स्कोर चाहिँ अहिले यहाँ।
सोनम भाइ के भने
फेरि पनि यहाँ सूर्यनगर एट्याक गर्ने कोसिसमा बल अगाडि लाँदा यहाँनिर केही पनि हुनसक्छ। स्टिल जोगाई पहिलो गोल लगाइसकेको छ जोगाईले यहाँनिर, काट्ने कोसिस गर्दै तर कर्नर किक सूर्यनगरलाई फेरि पनि बाहिर यहाँनिर।
काटिदिन्छ स्टपरलाई।
यहाँ एसएसबी एट्याक गर्ने कोसिसमा लामो बल, एसएसबी यहाँनिर एट्याक गर्ने कोसिसमा जर्सी नम्बर 11 एट्याक हुनसक्छ यहाँ, राम्रो कर्नर किक यहाँनिर,
बाइक साइकलहरू न भिड होला न।
कर्नर किक यहाँ एसएसबीलाई सर्ट कर्नर लिँदै यहाँनिर
गुड, ओ my God.
फेरि पनि कर्नर किक। साथै आज मान्छेहरू पनि धेरै छ यहाँनिर स्टेडियममा।
घायल फेरि एउटा घायल।
पल्टायो।
राम्रो बल यहाँ, फेरि पनि corner kick, back to back. Chance हुनसक्छ यहाँ, तर पोस्ट माथिबाट यहाँ थ्रो इन यहाँनिर एसएसबी। राम्रो थ्रो यो, लङ थ्रो, चान्स छ यहाँनिर, तर ढाडमा लागेर ब्लक भइसकेको छ। कर्नर किक,
5 नम्बर कर्नर।
फेरि पनि यहाँ कर्नर किक एसएसबीलाई। एकदमै अहिले म्याच कडा भइरहेको छ यहाँनिर। राम्रो बल यो, चान्स हुनसक्छ, फेरि पनि कर्नर किक यहाँ, 6 कर्नर यो, कर्नर किक यहाँ, 6 कर्नर, 6 कर्नर यहाँनिर एसएसबीलाई।
90 मिनट त्यही कि त्यही हुनु अरे।
अब बल छ यो, ह्यान्डबलको अपिल, तर यहाँनिर ह्यान्डबल दिएको छैन रेफ्रीले। रोनोदा यहाँनिर फल यहाँनिर, अब चाहिँ राम्रो जग्गामा उनीहरूले फल पाएको छ यहाँ किक। रोनोदा हुनुहुन्छ, चान्स हुनसक्छ यहाँनिर पहिलो गोल लाउनको लागि। रोनोदाको सर्ट माथिबाट, तर यो फेरि पनि यहाँ सूर्यनगर एट्याक गर्ने कोसिसमा, राम्रो बल, राम्रो चान्स छ यहाँ, तर यहाँनिर मिस भइसकेको छ।
हेर्न।
अबुई ल
यहाँ सूर्यनगर फेरि पनि एट्याक गर्ने कोसिसमा, जर्सी नम्बर 17, चान्स हुनसक्छ, बाहिर। एसएसबी यहाँ एट्याक गर्ने कोसिसमा, तर यो फ्यातुलो सर्ट पोस्टदेखि बाहिर सिधै। ट्रिपल चेन्ज हुँदैछ यहाँ एसएसबीको चाहिँ।
3 नम्बर ला।
ठिकै भयो, लम्बुलाई निकाल्यो।
यसको साथै एडेड टाइम 4 मिनट्स यहाँनिर फर्स्ट हाफको, 4 मिनट्स एडेड टाइम यहाँनिर फर्स्ट हाफको।
गुड डिफेन्डिङ हो।
मार्यो कोकोलाई।
यहाँ इन्जुरी, यहाँ हेड इन्जुरी भइसकेको छ दुईवटा प्लेयर यहाँ।
त्यो चाहिँ लाग्यो, त्यो चाहिँ लाग्यो, फर्स्टमा लाग्यो। ला नुन छैन त माग।
यसको साथै हाफ टाइम अर्को माग्न अन्त, अर्को माग्न।
ओ दादा
हाफ टाइम स्कोर 2-0 यहाँनिर 2-0ले लिड गरिरहेछ सूर्यनगरले। अब सेकेन्ड हाफमा चाहिँ एसएसबीलाई दह्रो कमब्याक गर्नुपर्ने हुन्छ र हेर्दै गर्नु होला। यस्तै छ हजुर, मान्छेहरू पनि टनाटन खचाखच पर परम छ मान्छेहरू। मेरो साथीले चाहिँ होइन मिजोरामबाट लिएर आएको सुन्तला हेर्नुहोस् मिठो छ होइन। यहाँ मेरो साथीको गाला जस्तो सुन्तला पनि पुक्क फुल्लिएको। मेरो साथीको गाला हेर्नुहोस् कस्तो दामी पुक्क छ होइन, त्यस्तै छ हेर्नु न सुन्तला पनि पुक्क हो। यी हेर्नु न टक्कै मेरो ह्यान्डसम साथीले अब ह्यान्डसम प्रकारले खान्छ, यसले खाँदा मलाई क्या ह्यान्डसम देख्छु नि। तर साथी यहाँ हेर न, दुई चार शब्द भनिदिइहाल्नु, के हुँदैछ म्याचको बारेमा, के लाग्दैछ तँलाई?
फ्याँकिदिउँ यसलाई, फ्याँकिदिउँ। म्याचको बारेमा जस्तो भने त्यस्तै हुँदैछ।
खुसी जस्तो
सूर्यनगरले चाहिँ एसएसबीलाई चाहिँ
2 गोल हानिसक्यो।
4-5 गोल हान्थ्यो नि यो बिचरा।
यहाँ हाम्रो सोनाम भाइ सुन्तला दिएन भनेर मन दुखाउँदैछ, तर दिन्छ भाइ, छिल्नु त देऊ न, त्यति साह्रो मन नदुखाउ न, छिल्नु त देऊ यहाँ पहिला। ए मान्छेहरू हेर्नुहोस् है, चकाचक खचाखच आज एकदम फाइनल म्याच भनेर यहाँ सिलगढी प्रिमियर लिगको झालमुडी खाने झालमुडी खाँदैछ यहाँ।
हाम्रो उल्काको स्टपर त घर जाने नि हो, सक्यो।
बस्नु जग्गा पनि छैन है।
बस्ने जग्गा पनि छैन हेर्नुहोस् यहाँनिर।
हामी चाहिँ बिहान 10 बजी आएको।
हेर्नुहोस् जियोमा चाहिँ 10 बजी आएको, म चाहिँ ढिलो आएको अलिकति। कस्तो छ, चल्दैछ दुःख सुख।
काँचो काँचो भन्ने।
र अब चाहिँ यहाँनिर सेकेन्ड हाफ सुरु हुन गइरहेको छ, सूर्यनगर भर्सेस एसएसबी। यहाँनिर सेकेन्ड हाफ अब चाहिँ एसएसबीलाई कमब्याक गर्नुपर्ने हुन्छ, 2 गोलले पछि छन्। यसको साथै यहाँ म्याच सुरु भइसकेको छ second half. Clearance SSB attack गर्ने कोसिसमा, क्लियरेन्स यहाँनिर चान्स हुनसक्छ एसएसबीलाई। जर्सी नम्बर 7 बल छ यो, गोल हुने चान्स तर मिस भइसकेको छ यहाँनिर। कर्नर किक यहाँ एसएसबीलाई चान्स हुनसक्छ, तर यो क्लियरेन्स। हुन त खुट्टामा बल पास यो राम्रो,
दामी हो यो।
अफसाइड
10 नम्बर बेकार कुद्यो नि त।
दिएको छ यहाँनिर, हेर्नुपर्ने छ यो के हो।
10 नम्बर।
चान्स छ यहाँ, चान्स छ, सरी।
भएर आफ्नै पोस्टमा पसिसकेको छ गोल। यसको साथै स्कोर 3-0। अब चाहिँ यहाँ एसएसबीलाई बहुतै मुस्किल छ कमब्याक गर्नको लागि। 3-0 भइसकेको छ, 3 गोल हाल्नुपर्ने हुन्छ यहाँ। डिफ्लेक्ट भएर आफ्नै पोस्टमा स्कोर 3-0। यसको साथै यहाँ स्कोर 3-0 भइसकेको छ। सेकेन्ड हाफ यो 10 मिनटभित्रै थर्ड गोल लाउन सफल भएको छ सूर्यनगर। अब चाहिँ एसएसबीलाई 3 गोल लाउनुपर्छ यो लिग जित्नको लागि। र अलिकति मुस्किल लाग्दैछ, तर केही पनि हुनसक्छ स्टिल। फेरि पनि यहाँ अफसाइड।
ला होइन,
ए राम्रो सेभ यहाँनिर, राम्रो सर्ट थियो र राम्रो सेभ गरिसकेको छ। चान्स हुनसक्छ यहाँ। जोगाई, जोगाई छ यहाँनिर। सो लागेर रिटर्न भइसक्यो आफ्नै टिमलाई। बार पोस्टमा लाग्यो, बार पोस्टमा लागेर रिटर्न भइसकेको छ यहाँनिर। म चाहिँ प्लेयरलाई जस्तो लाग्यो नि त, सिलासलाई। सूर्यनगरले एकदमै एट्याक गरिरहेको छ यहाँनिर। जोगाई, जोगाई होइन, जोगाई फेरि पनि यहाँ
अँ काट्यो।
राम्रो बल, अफसाइड, तर
आइयो
चान्स हुनसक्छ एसबीलाई एट्याक गर्ने कोसिस।
भित्र बस, भित्र बस, हान।
यहाँनिर राम्रो डिफेन्डिङ, कर्नर किक, कर्नर किक यहाँनिर
त्यहाँ जतिको बम फुटाइने सब
चान्स हुनसक्छ यहाँ सूर्यनगरलाई। यहाँ यस्तो इन्टेन्स म्याच चलिरहेको छ, तर यहाँ मेरो साथीलाई हेर्नुहोस्, उसको फोकस खालि सुन्तलामा छ।
म्याच त हुँदै जान्छ।
सुन्तला खानु पऱ्यो नि है, एक सिजनको मात्रै हो होइन।
त्यही त हो।
ए सुन्तलामा छ उसको फोकस, उसलाई म्याचसँग मतलब छैन अहिले।
एक दिनमा
यहाँ म्याच चल्यो, सबजना म्याच हेर्दैछ यहाँ हेर्नुहोस्, तर उसको सुन्तलामा छ फोकस।
तिनवटा छिलिसक्यो यार।
यी
केही छोड
कर्नर किक यहाँ एसएसबीलाई,
गोल भन्नु साह्रो
फेरि पनि डिफेन्डिङ यहाँ राम्रो, स्टिल एसएसबी chance हुनसक्छ यहाँ, तर बाहिर लिग सकेर यहाँनिर चान्स हुनसक्छ, खाली पास, फेरि पनि यहाँ फोर्थ गोल भइसकेको छ सूर्यनगरको, फोर्थ गोल,
लुसिलो। Oh my God, what a goal! सूर्यनगरले नि एसएसबीलाई यो कान सिमी भन्दैछ।
4 गोल लगाइसकेको छ यहाँ सूर्यनगरले। यसको साथै यो सूर्यनगर सिलगढी प्रिमियर लिगको च्याम्पियन हुने एकदमै यहाँ कन्फर्म भइसकेको हामीले देखिसकेका छौँ।
अरे बम फटाओ,
4-0 भइसकेको छ यहाँ स्कोर, नसोचेको स्कोर, किनकि
बम फटाओ, बेन बाजा नि यहाँ, ढोल ढोल बम फटाओ, बेन बाजा नि यसो डाडा डाडा डाडा।
एसएसबीले एकदमै राम्रो खेलेर आइरहेको थियो, तर आज उनीहरू जुन दिन खेल्नु पर्ने त्यो दिन त्यस्तो खेल्न सकेन। राम्रो हुन्छ दादा, हुन्छ दादा, हुन्छ।
हो त
र एकदमै कोसिस गरिरहेको छ एसएसबीले स्टिल, तर आज उहाँहरूले एकदमै त्यस्तो आज उहाँहरूको दिन थिएन भन्नु पर्ला।
रोनो दाको पास फटाइलो।
4-0 भइसकेको छ स्कोर,
ऊ बज्यो ऊ।
4-0 भइसकेको छ स्कोर। यहाँनिर सेकेन्ड हाफ चलिरहेको छ,
अहिले एसएसबी जितेको भए नि उयो बन्दुक पड्काउँथ्यो, तिनीहरूको बम के हो, एसएसबीले ट्याङ ट्याङ गर्दै।
स्ट्रेचर यहाँनिर सूर्यनगरको सपोर्टरहरू हेर्न सक्नुहुन्छ, खुसी छन् उनीहरू। स्कोर अहिले 4-0। यहाँनिर चाहिँ सूर्यनगरकोहरू ब्यान्ड बाजा लिएर आइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ, ब्यान्ड बाजा आइसकेको छ यहाँ स्टेडियमभित्र।
ए हाँस्लो
म्याच चलिरहेको छ यहाँ, 4-0 लिड गरिरहेको छ। फेरि पनि यहाँ चान्स हुनसक्छ सूर्यनगरलाई, राम्रो सेभ यहाँनिर। यहाँ एकदम ब्यान्ड बाजासँगै सूर्यनगरको सपोर्टरहरू आइसकेको छ यहाँनिर स्टेडियमभित्र। चान्स हुनसक्छ यहाँ एसएसबीलाई पहिलो गोल लाउनको लागि।
ला
रोनुदा यो सर्ट पोस्टमाथिबाट।
तैँले रोनाल्डो गोलमा
आजको यहाँ अडियन्सहरू हेर्न सक्नुहुन्छ, फुल भइसकेको छ स्टेडियम, यहाँ परतिर पनि देख्न सक्नुहुन्छ। यसको साथै यहाँ एसएसबीलाई मौका हुनसक्छ पहिलो गोल लाउनका लागि। राम्रो बल यो, तर यहाँ क्लियरेन्स फेरि पनि सूर्यनगरलाई चान्स हुनसक्छ, चान्स हुनसक्छ यहाँ खाली पोस्ट ओपन 1 and 1, राम्रो सेभ, किपरको राम्रो सेभ यहाँनिर।
गोल, एसएसबीको यो गोल यहाँनिर फर्स्ट गोल यहाँ 5-1 भएको छ स्कोर। लु अब यही आइसकेको छ, हेर्नुहोस् है। 5 दा 5 होइन गोल कि 4 हो? ए सरी 4-1, 4-1 भएको छ स्कोर। यसको साथै स्कोर 4-1।
सूर्यनगर चाहिँ कस्तो होला दा अब?
यहाँनिर फेरि पनि एट्याक हुनसक्छ सूर्यनगर, चान्स हुनसक्छ यहाँ, तर राम्रो डिफेन्डिङ। सिलासको पास, अफसाइड। यसको साथै यहाँनिर फाइनल स्कोर सूर्यनगर 4 अनि एसएसबी 1 गोलको साथ सूर्यनगर च्याम्पियन भइसकेको छ सिलगढी प्रिमियर लिग। यहाँ हाम्रो विश्वजित सर हुनुहुन्छ, खुसी छ यहाँ हेर्नुहोस्, सबजना खुसी हुनुहुन्छ यहाँ है। लडी बढी भुइँभरि लडी बढी हुँदैछ यहाँनिर च्याम्पियन, लडी बढी, एकदम खुसीको माहौल छ यहाँनिर। सूर्यनगर च्याम्पियन भइसकेको छ यहाँ सिलगढी प्रिमियर लिगको। हाम्रो विश्वजित सर एकदम खुसी हुनुहुन्छ, साथै हाम्रो सूर्यनगरको सपोर्टरहरू देख्न सक्नुहुन्छ। फाइनल स्कोर 4-1। हाम्रो सूर्यनगर एकदमै राम्रो म्याच आज सूर्यनगरको लागि। र आजको हाम्रो रेफ्री विकास सर एकदमै राम्रो म्याच खेलाउनु भयो। यहाँ हाम्रो नर्थ बेङ्गलको one of the best referee Vikas sir अनि उनको टिम। यहाँ देख्दै हुनुहुन्छ हाम्रो दुईजना सिनियर रेफ्रीहरू। सूर्यनगर यहाँनिर च्याम्पियन भइसकेको छ। च्याम्पियन यहाँ सेलिब्रेसन हुँदैछ सूर्यनगरको। यो ग्राउन्डहरूतिर चाहिँ पटेका नपड्काउनु पर्ने हो, यसरी ग्राउन्डतिर चाहिँ पटेका पड्काउनु नदिनु पर्ने हो। यो पटेका पड्काउने ठाउँ चाहिँ होइन यो हाम्रो ग्राउन्ड, अलिकति याद गरिदिनु पर्ने हो यो। यहाँनिर एसएनकेबीको अफिसियलहरूले पनि कराउँदैछ, यहाँ सम्झाउँदैछ। खुसी छ यहाँनिर सूर्यनगर। हेर्नुहोस् यहाँ एकजना को हो यो, त्यो भित्र बसेर च्याम्पियन भइसकेको छ सूर्यनगर। यसको साथै म्याच पनि सकिसकेको छ र हामी अब घरतर्फ लाग्दैछौँ यहाँ स्टेडियम। र यो म्याच हेरिदिनु भयो धेरै धेरै धन्यवाद छ तपाईँलाई। फेरि अर्को ब्लगमा भेट्नेछौँ, तबसम्मलाई हेर्दै गर्नु होला स्माइल ब्लग। बाई भन्दै साथी, मेरो साथीले चाहिँ भनेको थियो सूर्यनगरले जित्छ, जित्यो, गोलले जित्यो। पटेकाहरू अहिले पनि यहाँ पड्काएर उधुम। यहाँ छ हाम्रो धन्नो। अब हामी निक्लेको, सो हेर्दै गर्नु होला स्माइल ब्लग।